साथीहरु नमस्कार। यति बेला हामी इलामको माइ नगरपालिका वार्ड नम्बर 1 चाहिँ यो सिस्ने चाहिँ सहबिरे गाउँमा गएका छौँ। यो पावरफुल न्युज यहाँहरूमाझ हामीले ल्याएर आएका छौँ र पावरफुल न्युज युट्युब च्यानललाई सबैभन्दा पहिला यहाँहरूले सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आज हामी तपाईहरुलाई इलामको माइ नगरपालिका वार्ड नम्बर 1 को यो सहबिरे गाउँको सिस्ने गाउँमा हामीले ल्याएर आएका छौँ। साथीहरु हामी इलामको माइ नगरपालिका वार्ड नम्बर 1 सिस्नेमा सहबिरे गाउँमा आएका छौँ। एकदमै दुःखको चाहिँ पावरफुल न्युज ल्याएर आएका छौँ, दुःखको भिडियो ल्याएर आएका छौँ। हामी चाहिँ यो सहबिरे गाउँमा एउटा परिवार हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ होइन। चाहिँ विशेष गरेर यो चाहिँ भिडियो हामीले देश विदेशमा छरेर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि निर्माण गरेका हौँ। र मनिता राई चाहिँ अहिले बाेन मियाराे भएको छ उहाँलाई होइन, नजिकै हुनुहुन्छ उहाँ। उहाँसँग चाहिँ तपाईँहरूलाई नजिकैबाट देखाउन चाहन्छौँ उहाँलाई होइन। र मनिता राई हुनुहुन्छ, 13 वर्षकी मनिता राई हुनुहुन्छ, उहाँलाई चाहिँ बाेन मियाराे भएको छ, धेरै बिरामी हुनुहुन्छ होइन। र एकै परिवारका तिनवटा चाहिँ दुईटा छोरा र एउटा छोरी बिरामी हुनुहुन्छ र उहाँको अभिभावकसँग बुवा आमाहरूसँग हामी कुराकानी पनि गर्नेछौँ। बुद्दिमान राईको दुईटा छोरा र एउटा छोरी तिनैजना बिरामी हुनुहुन्छ र नजिकै भाउजू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न चाहन्छौँ। बुद्दिमान दाई चाहिँ छोरा छोरी सबैजना बिरामी हुनुहुन्छ होइन। तपाईँको अहिलेको चाहिँ कान्छा छोराको पनि खुट्टामा काम्रो बाँधिरहेको छ, कहिलेदेखि बिरामी हुनुभएको कान्छा छोरा चाहिँ?
कान्छो छोराको लगभग अब 1.5 महिना 1 महिना भयो काम्रो बाँधेको। अब यहाँ उपचार गर्ने क्रम चाहिँ अब सकिएन। अब छोरी बिमारी, अब दाजु बिमारी थियो, अनि उसलाई चाहिँ एक्सरे गर्न पनि अब पैसाको कम भएर चाहिँ अब सहयोग नमिलेर भनौँ एउटा समस्या यस्तै छ बर्खाको टाइममा। अनि उसलाई चाहिँ जडीबुटीदेखि नै उपचार गरिँदैछ भनौँ न। अब अहिलेसम्म चाहिँ हेर्दाखेरि अब ठिकै जस्तो देखिन्छ पाखादेखि, अब भित्र के कस्तो हुन्छ भोलि भविष्यमा हेर्ने कुराहरू आउँदैनन् नि। र यसलाई पनि अब भोलि अब यसो सरसर्ती नै मागेर साथीभाइलाई यसलाई पनि एक्सरे गरेर एउटा उपचार गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ।
मान राई दाई हुनुहुन्छ होइन, उहाँको चाहिँ छोरी पनि बिरामी हुनुहुन्छ। विशेषतः मनिता राई धेरै बिरामी हुनुहुन्छ। छोरीको बिराम चाहिँ के हो नि?
विशेष गरी छोरीको बिमार चाहिँ अब यो झापा बिर्ता सिटी लगेर अब पहिला यो धामी पुजारीहरू लगाइयो पहिला पहिला, अब लगाएपछि पनि के अब नराम्रो लाग्यो के भन्ने कुराहरूमा आयो, त्यहाँदेखि गरियो पनि। त्यहाँदेखि लास्टमा मैले यहाँ मेडिकल त धेरै लगेँ मैले, त्यहाँदेखि लगेपछि पनि अब उपचार अलिक असफल भएपछि मैले बिर्ता सिटी हस्पिटल लगेँ। लगभग योभन्दा 3 वर्ष अगाडिको कुरो हो। उहाँ त्यहाँनिर बिमार चाहिँ बाेन मियाराे भन्ने कुरो हल्का चाहिँ अहिले मात्रै बुझियो।
के बिरामी देखायो त्यहाँनिर डाक्टरहरूले के भन्यो?
उहाँ घोपा होइन, त्यो घोपातिर गएपछि त्यो भइहाल्यो। उहाँ चाहिँ सेतो ब्लड कम भन्ने कुरोमा चाहिँ रिपोर्ट त्यहाँदेखि निस्क्यो। लगेपछि घर त्यहाँदेखि के हो त अब सेतो ब्लड हाल्नुपर्छ भन्ने कुराहरूमा आयो। आएपछि के त गर्ने भने अब घरमा ल्याइयो, 2-4 महिना राखियो। त्यहाँदेखि समस्या बिमार पहिला नाकमुखदेखि खुन जाने हो। अब गएपछि अन्तिममा त्यही अब घोपा लगियो समस्या हुँदाखेरि लगभग 3 वर्ष अगाडिको कुरो उहाँ लगेर जाति बनाएर ल्याइयो। ल्याएपछि के चाहिँ भयो त आखिर भन्दाखेरि 1.5 वर्ष पछि लगभग अहिले 3 वर्ष भनेपछि 1.5 वर्ष अगाडिको कुरो जाति भयो, 1.5 वर्ष जाति भयो। अनि उहाँ चाहिँ के भन्नु भने 100 जना बिमारमा यस्तो हुन्छ, ब्लड जाने कुरोमा यस्तोमा ब्लड आएपछि राम्रो हुन्छ भन्ने कुरो। जो कोही साथीहरूसँग म नजाने पनि मैले शिक्षित अब नभए पनि साथीहरूलाई पनि उहाँसँग ठुलो डक्टरसँग कुरा गराउँदाखेरि यस्तो 100 जनामा 2 जना 3 जनामा यस्तो अब त आउँछ। आएपछि के चाहिँ हुन्छ भन्दाखेरि अब भोलि गएर चाहिँ यसले ब्लड क्यान्सर हुने सम्भव के अरे हुने सम्भव पनि छ, 3 पटक ब्लड लगाइसकेपछि भन्ने कुरोमा। अनि यसले चाहिँ के गर्नुपर्छ भन्दा मैले लगभग 3 वर्षमा 3 लाखदेखि लगभग 4 लाख जति लगभग मैले खर्च गरिसकेको थिएँ। अनि त्यहाँ चाहिँ के भन्ने भयो भने अब कम्तीमा 16,000को दबाई सुई हाल्नुपर्छ, 1 लाख जतिको तत्कालै भन्ने कुरो लगभग चैत लगभग 10-12 तिरको कुरो भर्खर।
बुद्दिमान दाई, बच्चाहरू धेरैजना बिरामी हुँदो रहेछ होइन, दुइटै छोरा बिरामी, तपाईँको कान्छा छोरा पनि बिरामी हुँदो रहेछ होइन, अनि जेठा छोरा पनि बिरामी। हामी चाहिँ नजिकै जान्छौँ तपाईँको कान्छा छोरा र जेठा छोराको नजिकै होइन।
कान्छा साथीहरू, कान्छा छोरा चाहिँ उहाँको बुद्दिमान राईको दाईको कान्छा छोराको दाहिने खुट्टा यो भाँचिएको छ, काम्रो लाउनु भएको छ होइन। र यो काम्रो लाएर उहाँको यो खुट्टाको उपचार गरिएको छ। सानो बाबुको नाम के हो?
योगेश राई।
अनि योगेश बाबु चाहिँ यो खुट्टा भाँचिँदाखेरि के भएर खुट्टा भाँचिएको हो?
गोल खेल्दा।
गोल खेल्दा कतिको दुख्दैछ अहिले?
छैन दुखेको।
अनि डाक्टर जानुभएको छ कि छैन?
छैन।
अनि यो काम्रोले बाँध्दाखेरि खुट्टा अब जाति हुन्छ?
हुन्छ होला।
सानो बाबु योगेश राई, उहाँको खुट्टा काम्रोले बाँधिएको छ। र त्यस्तै अर्को बिरामी पनि हुनुहुन्छ, नजिकैबाट तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र बुद्दिमान राईको छोरा हुनुहुन्छ होइन, बाबुको नाम
योगेन्द्र।
योगेन्द्र राई हुनुहुन्छ है। योगेन्द्र, तपाईँको छोरा जेठो छोरालाई पेट चिरिएको रहेछ होइन, के भएर त्यस्तो भयो?
उयो एपेन्डिक्स भएर चाहिँ पेट अपरेसन गरेको होइन, अनि यो आन्द्रा काटेर अनि गाँसेको।
के छ बच्चालाई कस्तो छ अहिले, खानेकुरामा के कस्तो छ?
अहिले चाहिँ अथवा खाँदैछ होइन, अनि अहिलेसम्म चाहिँ अथवै छ। पहिले चाहिँ
तपाईँहरूको तिनैजना बच्चाहरू होइन, दुइटै छोरा एउटा छोरी, तिनैजना बिरामी हुनुहुँदो रहेछ। दुःखको कुरा हामीलाई चाहिँ तपाईँहरूले सेयर गर्नुभएको छ, हामी आएका छौँ। देश विदेशमा चाहिँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो दुःखको कुरा हामीले उहाँहरूमाझ पुर्याएका छौँ। विशेषतः उहाँहरूले पनि सहयोग गर्नुहुनेछ यो भिडियो हेरेर होइन। र हामी चाहिँ पुनः फेरि तपाईँको जेठी कान्छी छोरी, एउटै छोरी हुनुहुँदो रहेछ, छोरीसँग हामी कुराकानी गर्न चाहन्छौँ। नानीको नाम
मनिता राई।
मनिता, कति वर्षको? अनि तपाईँलाई के भयो?
मलाई परिवार बिग्रेको।
साथीहरू, 13 वर्षकी मनिता राई, उहाँलाई चाहिँ बाेन मियाराे बिग्रिएको भन्दै हुनुहुन्छ होइन। सानी हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ तपाईँ?
8 क्लासमा।
तपाईँको धेरै पढेर इच्छाहरू के छ, के बन्ने इच्छा छ? डाक्टर, पाइलट, टिचर हुन्छ कि?
मलाई टिचर।
धेरै राम्रो होइन। साथीहरू, मनिता राई 13 वर्षकी हुनुहुन्छ। विशेष गरेर आज हामीले मनिता राई जो बाेन मियाराे पीडित हुनुहुन्छ होइन, उहाँको लागि यो भिडियो निर्माण गर्दैछौँ र उहाँलाई विशेष सहयोग गर्दै गर्नुहुनेछ। र उहाँको इच्छा भनेको भविष्यमा टिचर बन्ने इच्छा रहेको छ। पुनः हामी उहाँको परिवारसँग, बुवाआमासँग हामी कुराकानी गर्न चाहन्छौँ। धेरैजना बिरामी हुनुहुँदो रहेछ। कान्छा छोराको पनि खुट्टा भाँचिएको, जेठाको पनि एपेन्डिक्स भएर पेट काटिएको, चिरिएको, अपरेसन गरिएको होइन। अनि छोरी मनिता राई चाहिँ बिरामी हुनुभएको रहेछ होइन, बाेन मियाराे। के छ घरमा चाहिँ तपाईँहरूको आर्थिक अवस्था कस्तो छ अहिले?
एकदमै कमजोरी भएर चाहिँ भइरहेछ।
उपचारको लागि तपाईँहरूले अहिले डक्टर लानुभएको छ कि छैन हस्पिटलतिर?
दुईजनालाई चाहिँ लग्यो, एकजनालाई चाहिँ लगिएको छैन।
कान्छा छोराको खुट्टा भाँचिएको छ झन् होइन, कान्छा छोरालाई हस्पिटल लानुभएको छ?
छैन, अब लानु चाहिँ भनेको यहाँनिर आर्थिक कमजोर भएर चाहिँ त्यत्तिकै राखिरहेको छौँ।
मनिता कक्षा 8मा पढ्नु हुँदो रहेछ होइन। मनितालाई चाहिँ के भन्नुभएको छ डक्टरहरूले, उपचार सम्भव छ या छैन, के भन्नुभएको छ?
खोइ हुन्छ चाहिँ भन्नुभएको छ होइन, अब 16,000 रुपियाँको कोटाको सुई लाउनुपर्छ अनि जाति चाहिँ हुन्छ भन्नुभएको छ।
तपाईँको तिनैवटा छोरा, दुईवटा छोरा एउटा छोरी होइन, छोराछोरीहरू बिरामी भएको यो चाहिँ दर्दनाक स्थिति देख्दा हाम्रो पनि मन रोयो, हामी सबैको मन रोएको छ होइन। देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ, हजुरहरूको यो दुःख हेरिराख्नु भएको छ। घरमा कतिको समस्या छ अहिले तपाईँहरूको चाहिँ बिहान बेलुका साँझ बिहानको खाना खान लाउन कस्तो अवस्था भइरहेछ? बिरामी धेरै बच्चाहरू छ, अहिले कस्तो छ?
एकदमै कमजोरी छ।
मनिता, तपाईँले यो बनाउनु भएको नक्साहरू छ नि, यो नक्सा चाहिँ के को बनाउनु भएको?
यो नकरानीको।
अनि अर्को पनि नक्सा रहेछ, छेउमा रहेछ है, त्यो छेउको नक्सा चाहिँ?
यो माताको।
तपाईँ त चित्रकार पनि बन्नु होला भविष्यमा होइन, टिचर बन्ने भन्दै हुनुहुन्छ। तपाईँको यो अत्यन्तै राम्रो चित्रहरू पनि हामीले देखाइरहेछौँ, हेरिरहेका छौँ, खुसी लागेको छ। भविष्यमा चित्रकार पनि बन्नुहुनेछ तपाईँ, शिक्षक बन्ने भन्दै हुनुहुन्थ्यो। तपाईँसँग हामी पुनः कुराकानी नै गर्छौँ। जस्तो तपाईँ शिक्षक बन्ने भन्दै हुनुहुन्थ्यो अघि हामीसँग कुराकानी गर्दा होइन, के छ, कति पढ्ने रहर छ तपाईँको भविष्यमा?
12।
अनि शिक्षक बनेपछि भाइ पनि बिरामी हुनुहुँदो रहेछ होइन, जेठा भाइ पनि बिरामी, बुवा आमाको आर्थिक अवस्था पनि अत्यन्तै कमजोर भइसकेको हामीले बुझेका छौँ। के छ भविष्यमा गएर टिचर बनिसकेपछि बुवा आमालाई पाल्नुहुन्छ होला होइन?
बुवा आमालाई पाल्छु।
यहाँबाट तपाईँ विद्यालय पढ्न जाँदा कतिको टाढो छ? कुन स्कुल पढ्नुहुन्छ?
म गोतामे।
भगवती माध्यमिक विद्यालय माई नगरपालिका वार्ड नम्बर 6 मा पढ्नुहुन्छ है। तपाईँलाई चाहिँ अब हामी होइन यति बेला चाहिँ धेरै साथीहरू यो भिडियो हेरिराख्नु भएको छ। तपाईँको यो टिचर बन्ने, भविष्यमा टिचर बन्ने सपना तपाईँको छ, पक्कै पनि यो पुरा होस् भन्न चाहन्छौँ।
भविष्यमा टिचर बन्ने रहर छ। मलाई देश विदेश भएको दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग गरिदिनु होला।
छोरा छोरी बिरामी भएको कथा हामीलाई सुनाउनु भयो, धेरै हाम्रो मन पनि रोयो होइन। अनि के छ आर्थिक अवस्था कस्तो छ अहिले? तपाईँले उपचार गर्दा गर्दै अहिले आर्थिक अवस्था कस्तो कमजोर छ अथवा के छ? उपचार गर्ने सक्ने क्षमता छ कि छैन अहिले तपाईँको?
अहिले आर्थिक अवस्था चाहिँ धेरै म कमजोरी नै भइसकेको छु र अहिले केही अब उपचार गर्न नसक्ने अवस्था नै छोराछोरीमा भइरहेको छु म। जो कोही अब तिनजना दुईजना छोरा थियो, छ छोरी छ थियो। अब जो कोहीले हेर्दा पनि अब छोरी झन् अब जन्मजोग नै जस्तो रोग जस्तो अब कुरा आउँदैछ र छोराहरूलाई पनि उपचार गरेको छु। अहिले पनि अब एउटा छोरा अब त्यत्तिकै अब खुट्टा भाँचेर घरमै नै अब उपचार गर्नको नसकेर नै भनौँ न अब बसिरहेको छु।
तपाईँको जेठा छोरा पनि बिरामी हुनुभएछ, एपेन्डिक्स भएछ होइन? अनि एपेन्डिक्स हुँदाखेरि चाहिँ कति खर्च लाग्यो?
उसलाई अब एपेन्डिसाइट हुँदा उसको पाइप चाहिँ फेर्नु परेन भएको कुरो हो भन्नु पऱ्यो। घोपा अब त्यो मेरो रिपोर्टहरू छ मसँग, अब हस्पिटल दिएको लगभग उसलाई अब दुई चारपल्ट पहिला अपरेसन गराइ भयो 70-80 हजारमा, लगभग त्यो चेकसेक गर्दाखेरि लगभग 1.5 लाख जति चाहिँ छोराको लागि गयो।
कान्छा छोरा पनि बिरामी हुनुभएको रहेछ, खुट्टा भाँचिएको दृश्य हामीले देखिरहेको छौँ होइन? उहाँको चाहिँ खुट्टा कसरी भाँचियो?
ऊ चाहिँ अब यसो अब स्कुलदेखि आएँ, अब खाजासाजा खाएर उँधो गोल ग्राउन्डतिर झरेर रहेछ। अनि त्यो साथीभाइ अब को कोले के के गऱ्यो, अब गोल खेल्दाखेरि अब सानो मान्छे उफ्रौलोमा अब यसो गोल हान्नु भन्दाखेरि साथीले दिएछ खुट्टाले। अनि यहाँ आयो घरमा, अब बाबुआमासँग डरायो, के भयो भन्दाखेरि हप्सेट गोल टेक्यो। अनि
अनि तपाईँको यो घरबाट चाहिँ हस्पिटल जान कतिको टाढो छ? कति समय लाग्छ यहाँबाट हस्पिटलसम्म जान?
यहाँदेखि अब 10 अब लगभग होइन गाडी हुँदा त अब 1-1.5 घन्टाको बाटो, हिँडेर त लगभग बिर्तामोडै जानुपर्छ, लगभग 4-5 घन्टा चाहिँ म पुग्नु गाह्रो छ। अब हस्पिटल चाहिँ पुग्न चाहिँ हिँडेर चाहिँ, अब गाडी चल्दा चाहिँ लगभग 2 घन्टा 3 घन्टाको बाटो हो।
नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष पदमबहादुर फागु लिम्बू हो। यो माई नगरपालिका वार्ड नम्बर 1 का निवासी बुद्दिमान राईको छोरी मनिता राईको चाहिँ शरीरमा अत्यन्तै जोखिम भएकोले सम्पूर्ण नेपालवासी, नेपाली हाम्रो विदेशमा बस्ने हाम्रो नेपाली साथीहरूले उहाँको निम्ति उहाँको सुस्वास्थ्य लाभको लागि आर्थिक सहयोगको लागि यहाँहरूले यथाशक्य आफ्नो एउटा उहाँको निम्ति सहयोग चन्दा गरिदिनुहुन्छ भन्ने म यो वडाको चाहिँ वडा अध्यक्षको हैसियतले म यहाँहरूलाई विनम्रता अनुरोध गर्न चाहन्छु।
सम्पूर्णलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दाजु भाइहरूले हाम्रो नातिनीलाई सहयोग गरिदिनु होला।
चाहिँ मनिता राई बचाउ अभियानको अध्यक्षजी हुनुहुन्छ, अकल बहादुर राई हुनुहुन्छ होइन? माई नगरपालिका वार्ड नम्बर 1 सहबिरेका चाहिँ स्थानीय चाहिँ अग्रज हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ र उहाँसँग पनि हामी तपाईँहरूलाई चाहिँ कुराकानी गर्न चाहन्छौँ। यति बेला मनिता राई बिरामी हुनुहुन्छ होइन? तपाईँ सोसियल वर्किङ गरिराख्नु भएको छ, मनिता राई बचाउ अभियानको अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? देश विदेशबाट हामीलाई यो भिडियो हेरेर साथ दिइराख्नु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले, मनिता राई बचाउ अभियानको लागि आर्थिक सहयोगको लागि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त हामी यो मनिता राई बचाउ अभियानलाई हामी सर्कल गरिरहेका छौँ। यसको लागि देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो अनुरोध गर्छौँ कि जो उहाँ हाम्रो मनिता राई बोन म्यारोको कारणले उहाँ बिरामी हुनुहुन्छ, उहाँहरूको एकदमै आर्थिक अवस्था नाजुक स्थिति भएको र उहाँको सपरिवार नै बाजेहरू पनि कोपाहरू पनि अपाङ्गता र उहाँका भाइहरू पनि सबै बिरामी, उहाँ जेठो भाइ मङ्गेश उहाँ पनि एपेन्टी भएर उहाँको पनि सिजर गरेर अब रहिराखेको र कान्छो भाइ मनोजको पनि खुट्टा भाँचिएको अवस्थामा अब यहाँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा यो मनिता राई बचाउ अभियानको नेतृत्व पङ्क्तिमा रहेर यो गरिरहेको हुँदा यहाँहरूलाई म विनम्र अनुरोध गर्दछु कि यहाँले सकेसम्म उहाँहरूको जीवन बचाउनको लागि आर्थिक सहयोग गरिदिनु म अनुरोध गर्दछु।
साथीहरू, यति बेला चाहिँ हामीले मनिता राई बचाउ अभियानको यो भिडियो निर्माण गर्दा गर्दै केही आर्थिक रकम सङ्कलन भएको छ र मनिता राई बचाउ अभियानका कोषाध्यक्ष प्रकाश राई हुनुहुन्छ। उहाँबाट चाहिँ आज सङ्कलन भएको रकम पनि हामी हस्तान्तरण गर्न चाहन्छौँ। मनिता राई जो 13 वर्षकी हुनुहुन्छ, विशेष धन्यवाद दिन चाहन्छौँ चाहिँ प्रकाश राई मनिता राई बचाउ अभियानका कोषाध्यक्ष हुनुहुन्छ र यहाँहरूले पनि आर्थिक सहयोग गर्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मनिता राई बचाउ अभियानको लागि आर्थिक सहयोग गरिदिनु होला। मनिता राई 13 वर्षको हुनुहुन्छ, उहाँ कक्षा 8मा पढ्नुहुन्छ। उहाँको बाेन मियाराे सम्बन्धीको चाहिँ उहाँलाई रोग लागेको छ र उहाँको चाहिँ उक्त रोग उपचारको लागि यहाँहरूले पनि सके सेयर गरिदिनु होला यो भिडियो, सके धनले सके मनले चाहिँ उहाँलाई आर्थिक सहयोग गरिदिनु होला उहाँको उपचारको लागि र उहाँको भविष्यमा टिचर बन्ने उहाँको सपना रहेको छ, यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
चाहिँ बुद्दिमान राईको घरमा अत्यन्तै पीडा भएको यो स्थिति हामीले चाहिँ भिडियो देखाएका छौँ। पावरफुल न्युज युट्युब च्यानलबाट चाहिँ यो आजको एपिसोडमा भिडियो हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 1 सिस्ने गाउँमा आएर यो भिडियो निर्माण गरेका छौँ र मनिता राई बचाउ अभियानमा चाहिँ यहाँहरूले पनि साथ दिनुहोला। मनिता राई 13 वर्षकी सानी बहिनी हुनुहुन्छ, कक्षा 8मा पढ्नुहुन्छ। उहाँ नेपाली शिक्षक बन्न चाहनुहुन्छ है, उहाँले एउटा शिक्षक बन्न चाहनुहुन्छ। उहाँको भविष्यको उहाँको चाहिँ एउटा अत्यन्तै ठुलो लक्ष्य रहेको छ र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनिता राई बचाउ अभियानको लागि आर्थिक सहयोग गरिदिनु होला र अन्त्यमा हाम्रो पावरफुल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको घन्टीलाई पनि बजाइदिनु होला। हस्त नमस्कार।